अमेरिकाले नेपालीहरूलाई प्रदान गर्दै आएको अस्थायी बसोबास पत्र अर्थात् टेम्पोररी प्रोटेक्टेड स्ट्याटस अर्थात् टीपीएस सुविधा खारेज गरेको छ। यो निर्णयबाट अमेरिकामा वर्षौंदेखि बस्दै आएका हजारौं नेपाली प्रभावित हुने भएका छन्। टीपीएस अन्तर्गत अमेरिकामा बस्दै आएको सुविधा अगस्त 5मा सकिनेछ। अमेरिकाले सूचना निकाल्दै टीपीएस सेवामा बसिरहेकाहरूलाई सो समय अवधिमा नेपाल फर्कन तयार रहन भनेको छ। सन् 2015 देखि दिन थालिएको यो सुविधा अन्तर्गत अमेरिका पुगेका हजारौं नेपालीले आफ्नो टीपीएस स्ट्याटस परिवर्तन गरिसकेका छन्। अर्थात् उनीहरूले त्यहाँको कानुन अनुसार अमेरिकी नागरिकसँग विवाह गरेर त्यहाँ स्थायी बसोबासका लागि आवेदन दिएर पीआर लिइसकेका छन्। उनीहरूको हकमा भने अहिलेको निर्णय लागू हुने छैन। अमेरिकाले दिँदै आएको टीपीएस सुविधा के हो र किन दिन्छ? अमेरिकाले सशस्त्र द्वन्द्व, प्राकृतिक प्रकोप वा अन्य कुनै कारणले आफ्नो देशमा सुरक्षित नभएका व्यक्तिहरूलाई देश फर्किने अवस्था नआउँदासम्म कानुनी रूपमा बस्न र काम गर्न दिने व्यवस्था गरेको छ। यो स्ट्याटस अल्पकालीन भए पनि नवीकरण गर्न सकिन्छ। यस्तै केही आप्रवासीहरूले आफ्ना सन्तान अमेरिकामै जन्माएका र उनीहरूले घर खरिद गरिसकेको तथा करियर बनाइरहेको भन्दै उतै बस्न चाहन्छन्। यस्तो कार्यक्रममा सहभागी हुन चाहने र वर्गीकरणमा परेका देशका आप्रवासीहरूले अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टमा निवेदन दिनुपर्छ। डिपार्टमेन्टले निवेदन अध्ययन गरी टीपीएसको अनुमति दिन सक्छ। त्यस्तै यो व्यवस्था डिपार्टमेन्टले 6 देखि 18 महिनाका लागि नवीकरण गर्नुपर्छ। उनीहरूले नवीकरणका लागि आवश्यक शुल्क र कारणसहितको प्रमाण म्याद सकिनु अगाडि नै दर्ता गर्नुपर्छ। ट्रम्प प्रशासनले यस्तो व्यवस्था नेपाल र होन्डुरसका लागि अन्त्य गर्ने घोषणा सन् 2018मा पनि गरेको थियो। जो बाइडेनले उक्त सुविधा सन् 2023मा पुनः निरन्तरता दिएका थिए। नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायको पुनर्निर्माण प्रयासले अप्रिल 25, 2015को भूकम्पबाट भएको ठूलो क्षतिलाई सम्बोधन गरेको तथा नेपाल सरकारको सेप्टेम्बर 2024को विपद प्रतिवेदन अनुसार 88.36% क्षतिग्रस्त घरहरू पुनर्निर्माण भएको सूचनामा उल्लेख छ। नेपालमा बाढी, पहिरो जस्ता क्षेत्रीय वातावरणीय घटनाहरू भए पनि सरकारले प्रकोप तयारी र प्रतिक्रिया क्षमतामा सुधार गरेको तथा प्रकोप प्रतिरोधी आवास पूर्वाधार र सामुदायिक प्रणालीहरूको निर्माणमा समान प्रगति भएकाले फर्कनेहरूका लागि सुरक्षित र स्थिर वातावरण सृजना गरेको तथा नेपालको आर्थिक अवस्थामा पनि सुधार भएको सूचनामा जनाइएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।